यतिखेर फेरि भारतका एकजना पत्रकार सुधिर चौधरीले नेपालको सगरमाथालाई भारतको दाबी हुनुपर्छ भनेर आफू कार्यरत जी न्युजमा खबर प्रसारण गरेपछि अहिले नेपालभर त्यसको तरङ्ग सृजना भएको छ। सुधिर चौधरीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिइसकेपछि उनी लगत्तै सिमरिक एयरको हेलिकप्टर चढेर सगरमाथा बेस क्याम्पमा पुगेको देखिन्छ र सगरमाथा बेस क्याम्पमा गएर जिरो ग्राउन्ड रिपोर्टिङ भन्दै उनले 38 मिनट लामो एउटा सामग्री तयार पारेका छन्, जुन सामग्रीको मुख्य आशय नै सगरमाथाको पहिलो उचाइ, प्रथम पटक उचाइ भारतका एकजना गणितज्ञले नापेको भएका कारणले गर्दा उनै राधानाथ सिकन्दरको नामबाट माउन्ट एभरेस्ट यानि कि सगरमाथाको नाम माउन्ट सिकन्दर हुनुपर्छ भनेर उनले आफू कार्यरत जी न्युजमा खबर प्रसारण गरेका छन्। भलै सुधिर चौधरी नामक एकजना पत्रकारले नेपालको सगरमाथा माथि दावा बोले पनि हामीलाई के लाग्छ भने बहुसङ्ख्यक भारतीयहरू सुधिर चौधरी लेभलका छैनन्। उनले सगरमाथा माथि भारतीयहरूको दाबी हुनुपर्छ भनिरहे पनि के भारतीयहरूले सगरमाथामाथि दाबी हुनुपर्छ भनेका छन् त? अवश्य नै छैनन्, किनकि विज्ञान प्रविधिको प्रचुर प्रयोग गरेर सूचना प्रविधिमा भारत कहाँबाट कहाँ पुगिसक्यो। अहिले पनि भारतको बहुसङ्ख्यक मानिसहरू सुधिर चौधरी तहका मानिसहरूले बनाएका सञ्चार सामग्रीका खुराकहरू हेरेर त्यसको पछि लाग्लान् भनेर म पत्याउन सक्दिनँ, किनकि उनले सोधेको विषयमा नेपालका एकजना पत्रकार रवि लामिछानेले पनि स्पष्टीकरण सोधेका थिए। यानि कि उनले आफ्नो कार्यक्रम सीधा कुरा जनताबाट सुधिर चौधरीसँग यी विषयमा कुराकानी गर्न चाहँदा सुधिरले प्रतिक्रिया नदिएको रविले बताएका थिए। जे जस्तो भए पनि एकाध रूपमा भारतका केही टेलिभिजन च्यानलहरूले हाउडाको पुलमा बाख्रा भ्यायो भने पनि त्यसको बिगौती को खाने भनेर डिबेट चलाएको यसअघिका थुप्रै सामग्रीबाट पनि देख्न सकिन्छ। अर्थात् म के भन्न सक्छु भने नेपालको पत्रकारिता र भारतको पत्रकारिता बिल्कुलै फरक देखिन्छ, किनकि भारतमा एउटा सतही विषयलाई पनि गम्भीर रूपमा उचालेर त्यसलाई चाहिँ अतिरञ्जित सेन्सलाइजेसन गरेको देखिन्छ भने नेपालको मिडिया इन्डस्ट्री सानो होला भलै र हाम्रो विज्ञापनको आकार पनि सानो होला, तर नेपालमा गरिने पत्रकारिता भारतको जस्तो निम्न लेभलको छैन हामी भन्न सक्छौँ। ताकि हामी सुन्छौँ भारतका पत्रकारहरूको तलब सुविधा थुप्रै छ भनिन्छ, तर नेपालमा त्यो लेभलको छैन। भलै उनै सुधिर चौधरीको तलब पनि महिनाको 25 लाख, वर्षको 3 करोड छ भनिएको छ, तर नेपालमा त्यो नभए पनि नेपालमा त्यो स्तरको, जस्तो नेपालले कहिले पनि ताजमहल नेपालको हो भनेको छ र ताजमहलको नाम नेपाल महल राखिदिनुपर्छ भनेको छ र छैन नि। त्यही कारणले गर्दाखेरि घरि सगरमाथामा दाबी गर्नुपर्छ भनिदिएको छ, घरि बुद्ध जन्म स्थल लुम्बिनी भारतको हो भनिदिएको छ। यसरी पटक पटक भारतले चाहिँ आफ्नो सञ्चार माध्यमको माध्यमबाट चाहिँ नेपालमाथि प्रहार गर्दै आएको छ। अझ के पनि भनिन्छ भने जी न्युज त भाजपाको मुखपत्र हो भनिन्छ। त्यसले गर्दाखेरि यसरी हेर्दाखेरि चाहिँ अब नेपालमाथि प्रहार गरिरहने च्यानलहरूलाई समय सापेक्ष बन्द गर्ने अनि फेरि हेर्ने वा खोल्ने यो प्रक्रिया ठिक होइन। या हाम्रा जति पनि टेलिभिजन प्रदायक सेवा दिने संस्थाहरू डिस होम, नेट टिभी, अरू केबल टिभीहरू छन्, यिनीहरूले गम्भीर भएर वा यिनीहरूलाई नेपाल सरकारले यी च्यानलहरू टोटल्ली पूर्णतया बन्द गराउन लाउन सक्नुपर्छ, ताकि भोलि यी सामग्रीहरू अर्थात् यी टेलिभिजनहरू भएर नेपाल विरोधी गतिविधिहरू नेपाल प्रवेश गर्न नपाओस्। जस्तो सुधिर चौधरीले बोलेको कुरालाई लिएर भारतमा के कस्तो भइरहेको छ भन्ने बारेमा पनि हामीले प्रतिक्रिया लिएका थियौँ र कालिम्पोङ, सिक्किम, मिरिक, दार्जिलिङ लगायतका नेपाली भाषी रहेका जति पनि मानिसहरू छन्, भारतीय मूलका नेपालीहरू, नेपाली मूलका भारतीयहरू जस्ता उनीहरूले।
यसलाई खासै ठुलो कुरा नलिएको र यो नेपालकै हो र सगरमाथा नेपालकै हो र यहाँ जुनसुकै पत्रकारले माउन्ट सिकन्दर लिकन्दर जे नाम राखे पनि हामीलाई कुनै फरक पर्ने छैन, यो यसको पछि नलागौँ भनिरहेका छन्। भारतीय जी टिभीले एउटा सामग्री प्रसारण गरिसकेपछि भारतमा भन्दा पनि नेपालमा त्यसको तहल्का बढी पिचियो। सामाजिक सञ्जालहरूमा त्यो विषयलाई लिएर सुधिर चौधरी र जी न्युजको त विरोध भइरहेको नै छ, सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका ती पत्रकार जसले नेपाललाई पटक पटक प्रहार गर्छ तिनलाई बालुवाटारमा बोलाएर रेड कार्पेट ओछ्याएर स्वागत गरेर जुन किसिमको गतिविधि भयो त्यो राम्रो भएन भनेर पनि एक किसिमको विरोध आइरहेको छ। जस्तो सुधिर चौधरीसँगको अन्तर्वार्तामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय अन्तर्वार्ता दिएका छन्, त्यसमा कुनै डाउट नै छैन। उनले सार्वभौमिकताको हिसाबले नेपाल भारत भौगोलिकताको हिसाबले साना ठुला देश होलान्, जनसङ्ख्या फरक होला, तर सार्वभौमिकताको हिसाबले चाहिँ यी दुई समान हुन सक्छन् र प्रधानमन्त्रीहरू पनि दुई देशका चाहिँ एकै लेभलका हुन सक्छन् आदि इत्यादि कुराहरू र लगायत नेपालको विभिन्न किसिमको चाहिँ ऐतिहासिक धार्मिक पक्षको उनले खुलेर प्रशंसा गरे, त्यो ओलीको महानता हो। तर जुन पत्रकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ताको लागि बालुवाटार निमन्त्रणा गरे, ती पत्रकारले सगरमाथामा गएर जिरो ग्राउन्ड रिपोर्ट बनाएर नेपाल र नेपालीको अस्मिता स्वाभिमानमाथि प्रहार गरेको छ। यो अत्यन्तै घृणित कार्य हो र हर नेपालीको मुटु यसले दुख्छ। अवश्य नै राष्ट्रियताको विरुद्धमा जो जसले बोल्छ त्यसको विरुद्ध सामाजिक सञ्जालमा खनिनु पनि जायजै हुन्छ। र अन्त्यमा हामी के भन्न चाहन्छौँ भने भारतको जी न्युजका सम्पादक सुधिर चौधरीले माफी मागेको देखिँदैन, तर नेपालका केही सञ्चार माध्यमले भारतका जी न्युजका सम्पादकले माफी नै मागेको भनेर समाचार पनि प्रसारण गरे। होइन, यति चाँडै यस्ता समाचार प्रसारण चाहिँ किन गर्नु परेको नि? जे जस्तो भए पनि अन्नपूर्ण पोस्टमा एउटा समाचार मैले पनि हेरेँ र त्यसमा सुधिर चौधरीले मेरो आशयलाई बङ्गायो भन्ने शीर्षकमा समाचार छापेको छ। जे जस्तो भए पनि भारतले नेपालप्रति पटक पटक प्रहार गरिरहेको छ र नेपाल भारतको सम्बन्ध रोटी बेटीको छ भन्ने पनि अहिले भित्री रूपमा त्यो अलिक कम भएको छ र नाकाबन्दीको समयदेखि विभिन्न समयमा भारतले नेपालमाथि गरेको प्रहारले गर्दा नेपालीहरू भारतीयप्रति रुष्ट छैनन्। त्यो भन्नेमा सधैँ त्यो कुरा सम्झनै पर्छ भन्ने छैन। जस्तो भए पनि अहिले सुधिर चौधरीले माउन्ट सिकन्दरको नाम राख्नुपर्छ, माउन्ट एभरेस्टलाई माउन्ट सिकन्दर राख्नुपर्छ भनेर बस उचाल्नु नै गम्भीर त्रुटि हो। यसतर्फ भारतीय सञ्चार माध्यमहरूले गम्भीर भएर आउने दिनहरूमा यस्ता सामग्री प्रसारण नगरोस्। 3 करोड नेपालीको यही कामना।